जीवन बिमा भने फाइनेन्सियल प्रोटेक्सनको लागि हो। भवितव्य के भइहाल्यो भने आफ्ना परिवारका सदस्यको प्रोटेक्सनको लागि हो। बाध्यकारी भन्दा पनि हामीले फेसिलिटेटिङ प्लेटफर्म्सहरू कसरी क्रिएट गर्ने त आजको दिनमा, ताकि मान्छे आफैले नै त्यसको निड चाहिँ असेस गरेर जान सक्ने कन्डिसन्सहरू हुनु पर्यो। किनभने इन्सुरेन्स हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो इन्सुरेन्स एडिक्वेट साइजमा भइरहेको छ कि छैन र त्यसले आफ्नो फाइनेन्सियल कभरेजलाई चाहिँ निडफुल कभरेज दिइरहेको छ कि छैन झन् महत्त्वपूर्ण कुरा हो। 15th of पोर्सनले तपाईँलाई 15 टाइम्स अफ कभरेज दिइरहेको हुन्छ। सो त्यो यो यसको यो कुनै यो अल्टरनेट चाहिँ प्लेटफर्मै होइन कि यो नेसेसरी प्लेटफर्म हो, यसलाई सब्सटिट्युट होइन। यो बिमा भने नै के हो भने प्रोटेक्सन हो पहिलो कुरा। त्यसपछि प्रोटेक्सन मात्रै लियौँ भने म्यादी जीवन बिमा भयो, प्रोटेक्सनका साथ सेभिङ लियौँ भने यसलाई हामीले चाहिँ सावधिकको हिसाबले जाने जीवन बिमा भयो। जीवन बिमाको महत्त्व किन छ त भन्ने कुरा एउटा फाइनेन्सियल लिट्रेसी चाहिँ हाम्रो ग्रासरुट लेभलमा पुर्याउनलाई हामीले केही न केही चुकेका छौँ।
सरलाई बिचपार्टी.कममा चाहिँ स्वागत छ।
धन्यवाद।
नेपालमा अहिले जीवन बिमा क्षेत्रको अवस्थाबारे तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ आजको दिनमा चाहिँ?
नेपालमा जीवन बिमाको क्षेत्रको हिसाबले हेऱ्यो भने स्पेसली अहिले विगत 1-1.5 वर्षदेखि हेर्नुभयो भने बिजनेसको हिसाबले हेऱ्यो भने प्रथम बिमा शुल्कको हिसाबले व्यवसाय करिब लास्ट इयरको तुलनामा करिब 40% ग्रोथमा छ। एउटा बिजनेसको ग्रोथको हिसाबले अपर्च्युनिटी छ। त्यो सँगसँगै अर्को पक्ष हेर्नुपर्ने भने त्यो आएको व्यवसायको लगानी गर्ने मुख्य साधन भनेको के हो भन्दा बैङ्क वित्तीय संस्थाको मुद्दती निक्षेप, जहाँ चाहिँ विगतको केही समयदेखि इकोनोमिक एक्टिभिटिजमा आएको च्यालेन्जेसले गर्दा एफडी रेट्सहरू घटिरहेछ, रिन्युअल्सहरू हुनलाई गाह्रो भइरहेछ, नयाँ इन्स्ट्रुमेन्ट्सहरू आएको छैनन् र त्यसले के चाहिँ गरिरहेछ भन्दाखेरि यो लगानीको प्रतिफलमा सङ्कुचन ल्याएको छ र ड्रास्टिक सङ्कुचन ल्याएको छ। सो यो च्यालेन्जेसले चाहिँ एकातिर बिजनेसको ग्रोथले चाहिँ it's a positive direction, तर लगानीबाट आउने प्रतिफलले जुनको 90% हिस्सा बिमितहरूलाई बोनसको रूपमा जान्छ, 10% हिस्सा सेयरधनीहरूलाई विभिन्न खालको लाभांशको रूपमा जान्छ। यो दुइटै सेक्टरमा चाहिँ लास्ट इयर पनि त्यसको इम्प्याक्ट चाहिँ देखिन थालिसकेको छ। यो वर्ष झन् त्यसको इम्प्याक्ट चाहिँ अलिक विकराल रूपमा चाहिँ परिरहेको देखिन्छ।
यो जीवन बिमाको जुन हाम्रो नेपालको बजार हिस्सा छ नि, त्यसलाई चाहिँ तपाईँले बजारको जुन हिसाबले कुरा गर्दाखेरि 20% जति भन्नुहुन्छ।
हजुर। हजुर।
आजको दिनमा हामी यो बजार हिस्सामा पनि 20%मै सीमित हुनुको पछाडिको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
सबैभन्दा पहिला त हामीले अब ओभरअल इन्सुरेन्सको पेनिट्रेसनलाई जेनरल हिसाबले वैदेशिक रोजगारीसँग रिलेटेड एउटा स्ट्याटुटरी रिक्वायरमेन्टको बिमा र माइक्रो इन्सुरेन्सलाई गऱ्यौँ भने 45-46%को भन्छौँ। कन्भेन्सनल प्लानमा अराउन्ड 20%को हाराहारीमा पुग्दैछौँ। यसको मेजर लिमिटेसन मैले देखाएँ भने चाहिँ पहिलो कुरा के भने जीवन बिमाको महत्त्व किन छ त भन्ने कुरा एउटा फाइनेन्सियल लिट्रेसी चाहिँ हाम्रो ग्रासरुट लेभलमा पुर्याउनलाई हामीले केही न केही चुकेका छौँ। संस्थागत रूपमा रेगुलेटरीले गरिरहेछ, राज्यले गरिरहेछ, संस्थाहरूले इन्डिभिजुअलले गरिरहेछ, तर कलेक्टिभली एउटा नेसनल लेभलको क्याम्पेन जसमा चाहिँ लिडरसिप रेगुलेटरले र सम्पूर्ण संस्थाहरू आबद्ध भएर एक लेभलमा किन जीवन बिमा चाहिन्छ, यसको आवश्यकता के हो, यसले गर्ने कुरा के हो र यसका फाइदाहरू के हुन् र यसलाई कुनै अन्य लगानीका इन्स्ट्रुमेन्ट या सेभिङका इन्स्ट्रुमेन्टको रूपमा मात्र हेर्नुपर्ने हो कि यसलाई कस्तो खालको इन्स्ट्रुमेन्टको रूपमा हेर्नुपर्ने हो भन्ने कुरा चाहिँ पहिलो कुरा एउटा चाहिँ भने फाइनेन्सियल लिट्रेसी जस्तो लाग्छ। दोस्रो पार्टमा हेर्नुभयो भने हामीले यो इन्फर्मेसनलाई ग्रासरुट लेभलसम्म पुर्याउनलाई कुन कुन माध्यमको प्रयोग गऱ्यौँ त? आजको दिनमा सोसियल मिडिया त्यतिकै एक्टिभ छ, डिजिटल प्लेटफर्म्सहरू त्यतिकै एक्टिभ छन् भनेपछि हामीले ट्रेडिसनल मिन्स अफ कम्युनिकेसनलाई मात्रै युज नगरेर हामी हाम्रो मिन्सहरू भने भोलि अभिकर्ता साथीहरू होला त्यतिलाई मात्रै युज नभएर या संस्थाका आफ्ना फर्मल प्लेटफर्महरू वेबसाइट्स होलान्, मोबाइल एपहरू होलान्, यतिलाई मात्रै युज नगरेर अलिकति लार्जर स्केलमा डिजिटल प्लेटफर्म्सहरूलाई पनि युज गर्नुपर्छ। अहिले विकसित भएका टेक्नोलोजिकल एडभान्समेन्टलाई पनि युज गर्नुपर्छ ताकि एकदम लो कस्टमा पनि हामीले त्यो इन्फर्मेसनलाई ग्रासरुट लेभलसम्म पुर्याउन सकौँ र त्यहाँ भएका मान्छेले पनि यो इन्स्ट्रुमेन्टको महत्त्व र किन लिनुपर्छ भन्ने कुरा एउटा सेल्फ अवेरनेस क्रिएट गर्न चाहिँ जरुरी छ।
हामीले यो हरेक कुरामा प्रायः छिमेकी देशहरूसँग तुलना गर्छौँ।
हजुर
भारत लगायतको हाम्रो छिमेकी देशहरूसँग तुलना गर्दाखेरि हाम्रो नेपालको जीवन बिमा व्यवसायमा आबद्ध हुने हाम्रो जुन 20% हिस्सा छ, यो कति धेरै हो या कति थोरै हो, यसको अवस्था चाहिँ के हो यो?
हजुर। अब हामीले हाम्रो कन्ट्रिब्युसनलाई चाहिँ धेरै थोरै चाहिँ भन्नु हुँदैन, किनभने भारतमा पनि करिब प्रिमियम जुन कलेक्सन हुन्छ त्यसमा हेर्नुभयो भने जिडिपीको कन्ट्रिब्युसनको हिसाबले टोटल राख्यौँ भने करिब 3.5%को हाराहारीमा जिडिपीमा चाहिँ यो सेक्टरले कन्ट्रिब्युट गर्छ भनेर आउँछ। नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने लास्ट 7-8 इयर्समा करिब 7% पेनिट्रेसन कन्भेन्सनल प्लानमा भएको आजको दिनमा 18, 19, 20को हाराहारीमा हामी छौँ भने चाहिँ त्यो गुड ग्रोथ हो। र जिडिपीकै कन्ट्रिब्युसनमा हेऱ्यो भने पनि हामी पनि करिब करिब 3.25देखि 3.5को बिचमा हामी पनि हभर गरिरहेछौँ। भनेपछि यो कन्ट्रिब्युसनको साइजको हिसाबले चाहिँ राम्रो हो, तर पुग्न पर्ने ठाउँ चाहिँ जुन छ त्यसमा अझै पनि अथाह सम्भावनाहरू चाहिँ रहेका छन्।
जस्तै हामीले 20% भनेको त बाँकी पुग्न बाँकी हामी अझै 80% बाँकी छ भन्ने हो।
हजुर
यहाँसम्म पुग्नको लागि पक्कै पनि हजुरहरूको संस्था नेपाल जीवन बिमा सङ्घले या जीवन बिमा कम्पनी आफैले, हाम्रो अभिकर्ताहरूले या अरूबाट चाहिँ विभिन्न ठाउँमा पुगेको होला सूचनाहरू।
हजुर हजुर।
त्यही पनि यो जुन 80% हिस्सा खाली छ, यहाँसम्म पुर्याउनलाई राज्यले कुनै नीतिगत हस्तक्षेप गरिदियोस् भन्ने हो कि या हामी बिस्तारै पुगिहाल्छ नि भनेर पर्खाइमा हो हामी चाहिँ?
पहिलो कुरा त राज्यबाट सपोर्ट हामीले कहिले पनि एउटा रेडिकल पेनिट्रेसन या गुड पेनिट्रेसनको लागि राज्यको सपोर्ट नभइकन हुँदै हुँदैन। पहिलो कुरा भने त राज्यले लिने आफ्ना वार्षिक कार्यक्रमहरूमा पनि हामीले कुन लेभलको पेनिट्रेसनलाई हामीले अपेक्षा गरेका छौँ, त्यो अपेक्षा चाहिँ पेनिट्रेसनको पर्सेन्टेज मात्र तोकेर भएन, त्यो पेनिट्रेट गर्नलाई गर्ने कार्यहरू फलो थ्रु चाहिँ होइन आफ्नो सम्बन्धित निकाय नेपाल बिमा प्राधिकरणमा त्यो खालका फेसिलिटेटिङ टुल्सहरू पनि राज्यले सपोर्ट गर्नु पर्यो। त्यसपछि त्यो त्यहाँबाट ट्रिकल डाउन भएर हाम्रो स्टेक होल्डर्सको लेभलमा आउनु पर्यो, ताकि यो सिङ्क्रोनाइज्ड एफर्टले चाहिँ राज्यले लिएको एउटा डिरेक्सनलाई चाहिँ त्यो नम्बरलाई या पेनिट्रेसनको नम्बर या जिडिपीको कन्ट्रिब्युसनमा कति हुनुपर्छ या कति अपेक्षा गरेका छौँ भन्ने कुरालाई चाहिँ त्यसलाई मूर्त रूप दिनलाई पनि यो सबै निकायहरू चाहिँ एउटा कोअर्डिनेटेड अप्रोचमा चाहिँ हिँड्नुपर्छ। नभए हामी एउटा एउटा निकायले एउटा एउटा कुराहरू ओन गर्छौँ, तर के भने सिङ्क्रोनाइज हिसाबले त्यो आइरहेछ कि छैन भन्ने हो। त्यसको लागि राज्यले पहिलो कुरा भने नीतिगत रूपमा के सपोर्ट गर्न सक्छ भन्दाखेरि आजको दिनमा हेर्नुभयो भने हामीले कुनै पनि व्यक्तिले जीवन बिमा गऱ्यौँ भने त्यसको जुन प्रिमियम तिर्छौँ त्यसको उसको डिस्पोजेबल इन्कमको हिसाबले ट्याक्सेबल इन्कममा चाहिँ 40,000सम्मको एनुअल प्रिमियमलाई चाहिँ ट्याक्स डिडक्सनमा घटाउन दिइन्छ। यो अमाउन्ट भने धेरै थोरै हो। हेर्नुहोस्, हामीले एकातिर सोसल सेक्युरिटीको कभरेज नेपालमा लो छ भन्छौँ, राज्यले त्यो दिनलाई भर्खरै यो कुराहरू इनिसिएसन भइरहेछन् भनेपछि अब व्यक्ति आफैले आफ्नो खल्तीबाट खर्च गरेर चाहिँ काम गरिरहेछ या आफ्नो प्रोटेक्सन लिइरहेछ र राज्यको दायित्व आफूले ओन गरिरहेछ भने एटलिस्ट राज्यले यो 40,000को जुन आजको दिनमा चाहिँ ट्याक्सेबल इन्कममा डिडक्सन दिइरहेछ त्यसलाई एटलिस्ट पनि इमिडिएटली यो आउँदो बजेटबाट एटलिस्ट 1 लाख रुपियाँसम्मको कभरेज दिन सक्यौँ भने त्यो 1 लाखसम्मको प्रिमियमलाई चाहिँ वेभर दिन सक्यौँ भने पनि पहिलो कुरा त मान्छेलाई यसै पनि त्यो नेट पनि बढ्ने भयो, डेप्थ पनि बढ्ने भयो। किनभने इन्सुरेन्स हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो इन्सुरेन्स एडिक्वेट साइजमा भइरहेको छ कि छैन र त्यसले आफ्नो फाइनेन्सियल कभरेजलाई चाहिँ निडफुल कभरेज दिइरहेको छ कि छैन झन् महत्त्वपूर्ण कुरा हो। सो यो दुईवटा कुराको लागि राज्यले पहिलो कुरा त नीतिगत रूपमा यो प्रोटेक्सनलाई चाहिँ दिनुपर्छ र अरू भेहिकल्सहरू भने चाहिँ जस्तै यसलाई कसरी पहुँच चाहिँ ग्रासरुट लेभलसम्म पुर्याउनलाई डिस्ट्रिब्युसनको मेकानिजमहरू होला, प्रडक्ट डिजाइनिङलाई नै कसरी सस्तो बनाउन सकिन्छ भने अपरेटिङ कस्टहरू कसरी मिनिमाइज गर्न सकिन्छ, अनि मिन्स अफ डिस्ट्रिब्युसनलाई एफिसियन्ट कसरी बनाउन सकिन्छ, पोलिसीको कन्टिन्युटीलाई कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ, यो कुराहरूलाई चाहिँ राज्यले एटलिस्ट यो क्षेत्रमा भएका लगानीहरूलाई चाहिँ अझै आफ्ना आफ्ना पोलिसी लेभलका सपोर्टहरूले गरिदियो भने त्यसलाई चाहिँ धेरै कुराहरू महत्त्वका साथ राज्यले चाहिँ सपोर्ट गर्न चाहिँ सक्छ।
एउटा कुरा चाहिँ जस्तो कि हामी जीवन बिमा गर्ने कुरालाई अधिकांश ठाउँमा चाहिँ अप्सनलको रूपमा हेर्छौँ, अझ यसलाई फोर्सफुल्लीको रूपमा हेर्छौँ।
हजुर हजुर
अघि हजुरले भनेको कुरा चाहिँ राज्यले गर्ने एउटा प्रवर्धन या सहुलियत होला थियो, जसले गर्दा मान्छेहरूमा जीवन बिमा गर्न चाहिँ अलिकति उत्साह मिल्न सक्छ।
हजुर।
तर यो भन्दै गर्दा पनि तपाईँले के यस्तो ठाउँ देख्नुहुन्छ जसले चाहिँ नेपाल सरकार या कुनै ठाउँबाट हामीले केही अलिकति बाध्यकारी जस्तो, हस्तक्षेपकारी जस्तो नियम बनाउने ठाउँ कहीँ देख्न सक्नुहुन्छ जसले गर्दा मानिसहरूको धेरैभन्दा धेरैको जीवन बिमा हुन सक्छ?
अब आजको दिनमा हेर्नुहोस् है, हामीले अब दुई ठाउँमा यसो पनि बाध्यकारी हिसाबले जीवन बिमाको केसमा हेर्ने वैदेशिक रोजगारमा यसो पनि बाध्यकारी नै छ। माइक्रो इन्सुरेन्सहरू जुन चाहिँ उहाँहरूले कुनै पनि कोल्याट्रल बेस्ड लेन्डिङ नभएर नन कोल्याट्रल बेस्ड लेन्डिङहरूलाई पनि इन्सुरेन्स कभरेज दिनुपर्छ भनेर यो पनि बाध्यकारी नै हो। सो त्यो दुइटाको पेनिट्रेसन प्लस कन्भेन्सनलमा जोड्नु भयो भने झन्डै 50% हाराहारीमा पेनिट्रेसन छ। सो बाध्यकारी भन्दा पनि हामीले फेसिलिटेटिङ प्लेटफर्म्सहरू कसरी क्रिएट गर्ने त आजको दिनमा, ताकि मान्छे आफैले नै त्यसको निड चाहिँ असेस गरेर जान सक्ने कन्डिसन्सहरू हुनु पर्यो। त्यही भएर यसलाई चाहिँ हामीले बाध्यकारी बनाउने भन्दा पनि हामीलाई आफ्ना मेकानिजमहरूले यसलाई फेसिलिटेट गरिदिनु पर्यो, ताकि मान्छेले आफैले नै यो मैले लिँदाखेरि चाहिँ मेरो प्रोटेक्सन पनि भइरहेछ, मेरो सेभिङ पनि भइरहेछ र एट the same time मेरो फ्युचर सेफ्टीको लागि पनि सेक्युरिटी पनि भइरहेछ भनेर राज्यले चाहिँ फेसिलिटेटिङ प्लेटफर्म मात्रै क्रिएट गरिदियो भने पनि त्यो एउटा पार्ट हुनसक्ला। अर्को भने हामीले गर्ने कति सिएसआर एक्टिभिटिजहरू पनि छन्, त्यसलाई हामीले डिस्पोजेबल इन्कमबाट मात्र पनि गर्दैनौँ। डिस्पोजेबल इन्कमबाट हामीले ट्याक्सको घटाइसकेपछि हामीले राखिरहेको छौँ। यस्ता खालका इनिसिएसन्सहरूले आखिर यो त सोसाइटीलाई दिने कुराहरू हुन्, यसलाई पनि कुनै न कुनै हिसाबले ट्याक्स सेभिङ्समा हामीले गणना गरिदिन सक्यौँ भने पनि संस्थाले पनि न्यूनतम एउटा तोकिएको प्रतिशतभन्दा माथि पनि गएर पनि चाहिँ आफूले जुन सोसाइटीमा बसेर आफ्नो व्यवसाय गरिरहेको छ त्यसमा के चाहिँ सोसाइटीलाई पनि रिटर्न गर्न सक्ने क्यापासिटीमा चाहिँ अझ बढी क्यापासिटीमा पनि हुन्छ। सो यो कुराहरूले चाहिँ फेसिलिटेट गर्नुपर्छ जस्तो लाग्छ। रादर देन बाध्यकारी व्यवस्थाहरूभन्दा पनि फेसिलिटेटिङ व्यवस्थाहरूले चाहिँ मान्छेलाई हामीले सेक्टरमा स्पेसली बिमितहरूलाई चाहिँ हामीले तान्न सक्नुपर्छ।
यो एउटा कुरा चाहिँ जस्तो कि सबैलाई थाहा छ नि जीवन बिमा गर्नुपर्छ, गऱ्यो भने आफ्नै हित हुन्छ, यो मोटामोटी सबैलाई यो कुरा चाहिँ थाहा नै हुन्छ कि।
हजुर हजुर।
त्यही यति हुँदाहुँदै पनि तपाईँ त लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ, यति हुँदाहुँदै पनि मानिसहरू चाहिँ जीवन बिमा गर्नतर्फ आकर्षित नहुनुमा हाम्रो नेपालभित्रको हाम्रो जुन आर्थिक अवस्था मात्र हो कि या हामीसँग अरू त्यस्ता कारणहरू पनि छन् जसले चाहिँ हामीलाई जीवन बिमा गर्नलाई त्यति उत्साह दिएको छैन? तपाईँले आफ्नो अनुभवको आधारमा चाहिँ के भन्न सक्नुहुन्छ यसलाई?
हामीले अलिकति मिसकन्सेप्सन्सहरू पनि छन् जस्तो लाग्छ जीवन बिमाको केसमा। हामी कस्तो भन्छौँ, पहिलो कुरा भन्दा जीवन बिमा किन गर्ने त, मरिसकेपछि पाउने भए त मैले नै पाउँदिनँ भन्छौँ। अब डेटाले हेर्नुभयो भने जीवन बिमा भने फाइनेन्सियल प्रोटेक्सनको लागि हो, भवितव्य के भइहाल्यो भने आफ्नो परिवारका सदस्यको प्रोटेक्सनको लागि हो पहिलो कुरा। डेथबाट जाने रिस्क भने आजको दिनमा डेटाले नै यत्रो वर्षको हेऱ्यो भने मेबी बिलो 1% होला। 99% के गरिरहेको छौँ त, फोर्सफुल सेभिङ गरिरहेको छौँ। फ्युचर प्रोटेक्सनलाई आफूले त्यो रिटायरमेन्ट प्लानिङ होला, बच्चाको एडुकेसन होला, सोसियल अब्लिगेसन्सहरू होलान्, यो सबैको लागि दिने एउटा प्लेटफर्म पनि हो। अर्को पार्ट भनेर चाहिँ हाम्रो एउटा अर्को पार्ट के पनि छ भने हामीले जीवन बिमालाई मा गरिने पोलिसीमा गरिने लगानी भन्नुहोस्, सेभिङ भन्नुहोस्, लाई चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि यसले पुँजी बजारमा गरेको लगानी, ब्याङ्क वित्तीय संस्थामा गरेको निक्षेप लगानी त्यही छ भने यहाँ गर्नुपर्छ कि पर्दैन भन्छौँ। एउटा कुरा भने ब्याङ्क वित्तीय संस्थामा गर्ने लगानीको प्रतिफल के पाउनुहुन्छ, एउटा फिक्स्ड रिटर्न पाउनुहुन्छ। यहाँ के पाउनुहुन्छ, प्रोटेक्सन पाउनुहुन्छ। मेबी हामीले 15 वर्षमा तिर्ने प्रिमियम त अपफ्रन्टमा त जेनरली तिरिँदैन, वार्षिक रूपमा तिरेला। सो एउटा 1/15 अफ पोर्सनले तपाईँलाई 15 टाइम्स अफ कभरेज दिइरहेको हुन्छ। सो त्यो यो यसको यो कुनै यो अल्टरनेट चाहिँ प्लेटफर्मै होइन कि, यो नेसेसरी प्लेटफर्म हो, यसलाई सब्सटिट्युट होइन यो यसलाई डिफ्रेन्ट इन्स्ट्रुमेन्टको रूपमा हेर्न जरुरी छ। त्यही भएर मान्छेलाई यसको बुझाइमा नै कमी भएर पनि मान्छेले यसको नेसेसिटीलाई चाहिँ बुझ्नलाई चाहिँ अलिकति कम भयो जस्तो लाग्छ।
भनेपछि हिजोदेखि हामी एउटा सुन्दै आएको थियौँ नि, जीवन बिमा गर्दा मरेपछि पाइन्छ या डबल हुन्छ, जुन एउटा लगानीको हिसाबले प्रतिफलको हिसाबले कुरा आइरहेको थियो, त्योभन्दा बरु आजको भन्दा भोलि अझै नराम्रो आर्थिक अवस्था नहोस् भन्ने एउटा सुरक्षाको हिसाबले चाहिँ जीवन बिमा गर्नुपर्छ आर्थिक सुरक्षाको हिसाबले भन्ने कुरा सन्देश दिन चाहिँ हामीले नसकेको हो।
सबभन्दा पहिलो कुरा भने हेर्नुहोस् है, बिमा भने नै के हो भने प्रोटेक्सन हो पहिलो कुरा। त्यसपछि प्रोटेक्सन मात्रै लियौँ भने म्यादी जीवन बिमा भयो, प्रोटेक्सनका साथ सेभिङ लियौँ भने यसलाई हामीले चाहिँ सावधिकको हिसाबले जाने जीवन बिमा भयो। सो भनेपछि हामीले सबभन्दा पहिलो कुरा भने यो प्रोटेक्सन हो फलोड बाई सेभिङ भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ। किनभने जीवन बिमा लिनु मात्रै इम्पोर्टेन्ट होइन, हामीले किन नबुझे हो त भ्यालु भन्दाखेरि हामीले जहिले पनि ह्युमन लाइफ भ्यालु भन्छौँ कि जीवन बिमामा। त्यो भने के हो त भने आजको दिनमा let's say म एज अ ग्राहक या म एज अ बिमितको हिसाबले या प्रोस्पेक्टिभ बिमितको हिसाबले आयो भने मैले वर्षमा कति कमाइ गर्छु, मेरा खर्चहरू के हुन्छन्, त्यसपछि त्यो डिफ्रेन्स अमाउन्टमा चाहिँ मैले कति वर्षको चाहिँ मेरो एक्टिभ लाइफ छ भनेपछि त्यो बेलासम्मको लागि मल्टिप्लाई गर्नुभयो भने त्यति बराबरको चाहिँ तपाईँले जीवन बिमाको कभरेज लिनुपर्छ भनिन्छ प्रिन्सिपल। भनेपछि हामीले प्रोटेक्सन के हो त भन्दाखेरि त्यो लेभलसम्मको फाइनेन्सियल सेफ्टीलाई प्रोटेक्ट गर्ने हो। त्यसलाई म्यादीको हिसाबले रिस्क मात्रै लिनुहोस्, अफोर्डेबल बनाएर पनि कभर गर्न सक्नुहुन्छ। तपाईँसँग फाइनेन्सियल क्यापेसिटी छ भने दुइटाको ब्लेन्ड गरेर लिन पनि सक्नुहुन्छ, ताकि कभरेज चाहिँ एडिक्वेट हुनु पऱ्यो है, ताकि भवितव्य केही भयो भने त्यसले दिने फाइनेन्सियल प्रोटेक्सन चाहिँ एडिक्वेट होस् र आफूमा जो परिवारका सदस्यहरू चाहिँ रिलाइ गरेर बसेका हुन्छन्, डिपेन्डेन्ट हुन्छन्, उहाँहरूको फ्युचरको सेफ्टी चाहिँ इन टर्म्स अफ फाइनेन्सियल सेफ्टीलाई चाहिँ एन्स्योरेबिलिटी चाहिँ बिमाले गरिदियोस्।
आजको दिनमा चाहिँ कसैले चाहिँ म जीवन बिमा गर्छु भनेर चाह्यो भने र उसले आफ्नो मासिक रुपियाँ हुनसक्छ, आफ्नो आम्दानीको हिसाब गरेर अनि कुन कम्पनीमा राम्रो छ, अब कहाँ कमभन्दा कम प्रिमियम तिरेर बढीभन्दा बढी सुविधा पाउँछु, यो एउटा सामूहिक एउटा प्लेटफर्म जस्तो बनाउनलाई नेपाल हाम्रो तपाईँको आफ्नो जुन संस्थामा तपाईँ नेतृत्व गरिरहनु भएको छ, नेपाल जीवन बिमा सङ्घले के भूमिका काम के गरिरहेको छ त्यसमा चाहिँ कामहरू?
यसमा अब हामीले यो कन्सेप्ट चाहिँ तपाईँले जे भन्नु भएको छ, अब संस्थाले गर्ने भन्दा पनि यो चाहिँ खासै भन्यो भने प्रिन्सिपल कन्सेप्ट भने चाहिँ एग्रिगेटरको कन्सेप्ट हो खासै भन्यो भने। जस्तै रिजनल मार्केटमा पनि छ, नीतिगत रूपमा राज्यले पनि र नेपाल बिमा प्राधिकरणले पनि यो कन्सेप्टलाई चाहिँ आफ्नो डकुमेन्टमा हालिसकेको छ। सो एग्रिगेटरको कन्सेप्टै भनेको चाहिँ उसले चाहिँ मल्टिपल कम्पनीजहरूको सिमिलर नेचर अफ प्रडक्टलाई एउटा लेभलमा इभ्यालुएट गरेर अघि भन्नुभयो जस्तै कस्ता खालका प्रडक्टहरूले कति चाहिँ आजको दिनमा प्रिमियम तिर्नुपर्छ, कति रिटर्न आउँछ over a period of time भन्ने कुराहरू क्यालकुलेट गरेर व्यक्तिलाई आफ्नो डिसिजन चाहिँ स्टेबल संस्था, फाइनेन्सियली स्टेबल, किनभने अब पोलिसी जेनरली लङ टर्म हुन्छ भने चाहिँ फाइनेन्सियल स्टेबल संस्थामा लगानी गर्नु पऱ्यो या आफ्नो पोलिसी लिनु पऱ्यो, ताकि कन्टिन्युटी अफ पोलिसीसँगै त्यसको सर्भिसिङको प्रोबेबिलिटीलाई पनि हामीले जहिले पनि एन्स्योर गर्नु पऱ्यो। सो यो कुरालाई चाहिँ जीवन बिमा सङ्घले भन्दा पनि जीवन बिमा सङ्घले चाहिँ आफ्नो डेटाहरू दिएर, आफ्नो मेम्बर्सको डेटाहरू दिएर फेसिलिटेट गर्ने हो। तर के भने एग्रिगेटर कम्पनीजहरू एज सच चाहिँ लिगली पनि त्यो स्ट्रक्चरलाई राज्यले एक लेभलमा एन्भिसाज गरेर पोलिसीमा ल्याइसकेका भएर त्यो कुराहरू चाहिँ आगामी दिनहरूमा आउँदाखेरि चाहिँ संस्थाका मेम्बर सदस्यहरूले आबद्ध भएर जन चाहिँ प्रोस्पेक्टिभ इन्भेस्टरहरूको लागि पोसिबल एउटा म्यापिङ टुल्समा चाहिँ राइट डेटा दिने काम चाहिँ संस्थाले चाहिँ यो सङ्घको मार्फत गराउने काम चाहिँ हामी गर्न सक्छौँ।
यो अन्तिममा चाहिँ हामी भर्खर एउटा निर्वाचन सम्पन्न भएर आएका छौँ।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ झन्डै 2/3 लिएर आएको छ र बलियो सरकार बन्छ अनि देशमा कामहरू पनि राम्रोसँग हुन्छ भन्ने अपेक्षा गरेको छ। अब पक्कै पनि हजुरहरूको संस्था, हजुरहरूले पनि एउटा जीवन बिमा व्यवसाय चाहिँ यो क्षेत्र पनि अब स्टेबल हुन्छ, यसमा नीतिगत कुराहरू बन्छन् भन्ने अपेक्षा गर्नुभएको होला। हजुरहरूले चाहिँ अहिलेको सरकारबाट गरेको तत्कालीन र दीर्घकालीन अपेक्षाहरू चाहिँ के के छन्?
पहिलो भने त यो स्पेसली सेक्टरले विगत 1.5-2 वर्षदेखि अलिकति पर्मानेन्ट अध्यक्षविहीन भएर नेतृत्व पाइरहेछ नेपाल बिमा प्राधिकरणले। पहिलो कुराको भने त हामीलाई जबसम्म गार्जियनसिप चाहिँ पर्मानेन्ट हुँदैन, कहिले पनि सेक्टरले चाहिँ राइट डिरेक्सन र राइट पेस पाउन गाह्रो हुन्छ। सो पहिलो कुरा भने चाहिँ एउटा प्रोफेसनली सेक्टरलाई बुझ्ने, फरवर्ड लुकिङ राइट क्यान्डिडेट चाहिँ त्यहाँ प्लेस हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो पहिलो कुरा। सेकेन्ड पार्ट बजेट आइरहेछ भने चाहिँ यसमा दुईवटा कुराहरू छन्, करका दुईवटा कुराहरू ठोकिया छन्। पहिलो कुरा भने यो जीवन बिमा क्षेत्रमा आजको दिनमा लगाइएको कर्पोरेट ट्याक्स रेट 25% भए तापनि हामीले यसको एक्चुअल गणना हेऱ्यौँ भने हामीले बिमितहरूलाई जुन चाहिँ पोलिसीमा बोनस दिन्छौँ, पे आउट गर्छौँ र कुनै पनि क्लेमहरू दिन्छौँ, डेथ क्लेम लगायत अरू पे आउटहरूलाई अहिलेको ट्याक्स प्रणालीले यसलाई खर्चको रूपमा गणना गर्ने व्यवस्था गरेको छैन। यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँ प्रिन्सिपलभन्दा अलिकति डिभिएसन छ। त्यसको इम्प्याक्ट कहाँ छ त भन्दाखेरि संस्थाहरूले तिर्ने इफेक्टिभ ट्याक्स रेट चाहिँ झन्डै पुराना संस्थाहरूको केसमा 50, 55, 60% पुगिसक्यो। यसले के गरिरहेछ, जीवन बिमा कोषलाई डिप्लिट गरिरहेछ। त्यो हुनु भने नै भोलि गएर सम्पूर्ण बिमितहरू त्यसको 90% इम्प्याक्ट बिमितलाई आउँछ, 10% सेयरधनीलाई आउँछ। भनेपछि आजको दिनमा हेर्नुभयो भने यत्र बिमितहरूको इम्प्याक्टलाई चाहिँ यसले नेगेटिभली हिट गरिरहेछ र सेक्टरको ग्रोथमा यसले नेगेटिभ इम्प्याक्ट पारिरहेछ। सो यो चाहिँ यसलाई चाहिँ मेजर स्ट्रक्चरल चेन्ज चाहिँ अब आउने सरकारले यसलाई ओन गरेर गर्न सक्छ भन्ने एक्सपेक्टेसन हो। त्यसको इम्प्याक्ट कहाँ आउँछ त भन्दा भोलि पोलिसीको अफोर्डेबिलिटी अझै बेटर होला, प्रिमियम कम होला, हाम्रो पेनिट्रेसन बढ्ला। त्यसले अटोमेटिकली के हुन्छ भन्दाखेरि डिरेक्ट नभए पनि इन्डिरेक्ट वेले चाहिँ व्यवसाय वृद्धि भएर कर्पोरेट ट्याक्स रेटबाट राज्यलाई जाने राजस्व पनि अटोमेटिकली त्यसले कभर गर्छ नै। दोस्रो पार्ट अब भने अघि मैले जुन कुरालाई राखेँ, अहिलेसम्म 40,000 सम्मको लागि मात्र ट्याक्सेबल इन्कममा डिडक्ट गर्न पाइन्छ। यसलाई न्यूनतम पनि 1 लाख रुपियाँ र अरू सोभन्दा माथि बनाएर चाहिँ राज्यले एउटा कल लिइदियो भने अटोमेटिकली यो सेक्टरको ग्रोथमा ठुलो एउटा सपोर्ट हुन्छ। थर्ड पार्ट, यो सेक्टरमा चाहिने के त भने लगानीका इन्स्ट्रुमेन्ट्सहरू। हामीसँग 95% आजको दिनमा पनि लगानी केमा गर्छौँ भन्दा ब्याङ्क वित्तीय संस्थाको निक्षेपमा। रिजनल मार्केटमा हेर्नुभयो भने के भने गभर्मेन्ट सेक्युरिटिजहरू हुन्छन्, लङ टर्म इन्स्टिट्युसनल बन्ड्सहरू हुन्छन्, इन्सुरेन्स बन्ड्सहरू हुन्छ, जसको रिटर्न चाहिँ मार्जिनली ब्याङ्क वित्तीय संस्थाको निक्षेपको दरभन्दा हाई हुन्छ, ताकि लङ्गर टेन्योरको फन्ड चाहिँ राज्यले सही प्लेटफर्म्सहरूमा युटिलाइज गर्ने एउटा अर्गनाइज सेक्टरबाट लिएर, किनभने हामी यस्ता क्षेत्र हौँ जसले हामीले एकदम रिटेलबाट ल्याएर अर्गनाइज सेक्टरमा ल्याउने हामी कडी हौँ। भनेपछि त्यो कडीले चाहिँ प्रोडक्टिभ सेक्टरमा राज्यले लिएका चाहिँ कमर्सियली भाइबल प्रोजेक्टहरूमा लगानी गर्ने अपर्च्युनिटी चाहिँ यो इन्स्ट्रुमेन्टको माध्यमबाट पनि हुनसक्छ। सेम कुरा अलिकति हाइब्रिड इन्स्ट्रुमेन्ट्सहरू पनि आउन सक्छन्, जहाँ चाहिँ संस्थाले एक लेभलमा प्रोजेक्ट बनुन्जेल एउटा यिल्ड पाओस्, पछि गएर त्यसलाई इक्विटीमा कन्भर्ट होस् र त्यो पब्लिकमा जान सकोस्। त्यसले के गर्छ त भन्दा यो सेक्टरमा इन्स्ट्रुमेन्टको अभाइलेबिलिटी पनि गर्छ, संस्थाका लाइबिलिटिजहरू लङ टर्म छन्, 15-20 वर्षका पोलिसी हुन्छन् भने चाहिँ यो एसेट लाइबिलिटी मिसम्याचलाई पनि रिड्युस गर्छ। थर्ड पार्ट वेल्थ क्रिएसन पनि गर्छ र यसको मेजर बेनिफिट भने फेरि बिमित नै हुने हुन्। सो यो पार्टलाई पनि राज्यले सपोर्ट गर्नुपर्ने रिक्वायरमेन्ट्सहरू छन्। यो सँगसँगै अर्को पार्ट भनेको चाहिँ एक लेभलमा नेसनल लेभलमा यो क्षेत्रलाई हेर्ने दृष्टिकोणलाई पनि एउटा क्ल्यारिटी लिएर हामीले not only एक वर्ष यसलाई एटलिस्ट अब जुन खालको स्टेबल गभर्मेन्ट अगाडि बनिरहेको छ, सो त्यसले पनि एटलिस्ट आफ्नो टेन्योरभरिको भए पनि एउटा फोर्सी गर्ने एउटा vision document every year sector कसरी ग्रो हुनुपर्ने, स्टेक होल्डर कसरी ग्रो हुनुपर्ने, हाम्रो रेस्पोन्सिबिलिटी के हो, स्टेक होल्डर्सको रेस्पोन्सिबिलिटी भनेर एउटा चाहिँ कम्प्रिहेन्सिभ प्लान बनाएर हामी गयौँ भने मार्केटको पेनिट्रेसन पनि बढ्छ, मार्केटको साइज पनि बढ्छ, मार्केटको पाइ पनि बढ्छ र त्यसले अटोमेटिकली त्यो बिजनेस ग्रोथ हुनु भने नै के हुन्छ भन्दाखेरि यो सेक्टरमा प्रोफेसनल मान्छेहरूको जसरी आबद्ध भइरहेछन् उनीहरूको फ्युचर प्रस्पेक्ट पनि बढ्यो, राज्यले पाउने राजस्व पनि बढ्यो र राज्यले जुन सोसल सेक्युरिटीको नेटमा आफ्ना जनताहरूलाई कभर गर्छ त्यसलाई अटोमेटिकली पनि व्यक्तिले आफ्नै क्यापेसिटीमा पनि आफ्नो कभरेज गरेर आउँछ। सो यो यी चार पाँचवटा कुरालाई राज्यले ओन गरेर गइदियो भने पनि एकदमै इम्पोर्टेन्ट चाहिँ टुल चाहिँ यो सेक्टरको ग्रोथलाई हुन्छ। एउटा अर्को पार्ट हामीले एकदमै क्रिटिकल अहिलेको हामीले यो नीतिगत रूपमा चेन्ज भएदेखि नै स्पेसली जीवन बिमा सङ्घले आफ्ना हरेक कन्भर्सेसनमा रेगुलेटरसँग इभन अर्थ मन्त्रालयसँग पनि राखिरहेको कुरा के हो भन्दाखेरि हाम्रो रिइन्सुरेन्स पोलिसी। हामीले हरेक यो क्षेत्रमा रहेका कम्पनीहरूले आफूले रिटेन गर्ने रिस्कभन्दा बढी चाहिँ रिइन्सुररलाई दिन्छौँ। रिइन्सुरेन्स कम्पनी कस्ता हुन् भन्दाखेरि राज्यले आजको दिनमा हेऱ्यो भने एउटा व्यवसाय गर्नलाई त्यो गभर्मेन्ट एन्टिटी एउटा छ, एउटा प्राइभेट अर्गनाइजेसन, त व्यवसाय गर्नलाई दिएका लाइसेन्सेसहरू हामीले के कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नु, मोनोपोलिस्टिक मार्केट क्रिएट गरेर जबरजस्ती यी निकायहरूलाई चाहिँ हामीले रिइन्सुरेन्स प्रिमियम दिनै पर्ने खालका पोलिसिजहरू बनायौँ। यसको के थियो भन्दाखेरि हामीले किन यसको विरोध गरेका थियौँ भन्दाखेरि दिनुपर्छ, एउटा लेभलको दिनुपर्छ, उहाँहरूको क्यापासिटी अनुसार दिने हो, उहाँहरूको फाइनेन्सियल साउन्डनेस अनुसार दिने हो, उहाँहरूको टेक्निकल एक्सपर्टिज अनुसार दिने हो। तर त्योभन्दा माथि भने चाहिँ हामी इन्टरनेसनल मार्केटसँग एसोसिएट हुनुपर्छ।
त्यहाँबाट प्रडक्ट डेभलपमेन्टमा आउने नलेज, त्यहाँबाट क्यापेसिटी बिल्डिङमा आउने नलेज, त्यहाँबाट नयाँ नयाँ रिस्कहरू जसरी वर्ल्ड स्टेजमा आएका रिस्कहरूलाई कसरी हामीले पनि आफ्नो पार्टमा यो इन्डस्ट्रीमा चाहिँ कसरी प्रोटेक्ट गर्ने फ्युचरको लागि, ताकि यहाँ भएका इन्भेस्टमेन्ट्सहरूको प्रोटेक्सन पनि कसरी हुने, यो सेक्टरलाई प्रोटेक्ट कसरी गर्ने भन्ने कुराहरूको चाहिँ टोटली यो पोलिसीले नेपाल राज्यभित्रका संस्थाहरूलाई मात्रै दिनलाई चाहिँ म्यान्डेटरी रिक्वायरमेन्ट। तर के भने उहाँले पनि त रिस्क लिने होइन, उहाँले पनि आफ्नो क्यापेसिटीभन्दा बाहिर त बाहिर नै दिइरहनु भएको छ भने चाहिँ एटलिस्ट त्यो रिस्कलाई डाइभर्सिफाई गर्नुपर्ने जुन नीतिगत रूपमा गर्नुपर्ने कार्य छ त्यसमा चाहिँ हामी चुकेका छौँ। त्यसको इक्जाम्पल हामीले यो लास्ट मुभमेन्टमा पनि देख्यौँ। अब यो लाइफमा आओस् जेनरलमा आओस्, त्यहाँ जेनरलमा परेको छ, कुनै नेसनल क्यालामिटी भए भए लाइफमा आउँथ्यो होला। तर अहिले हेऱ्यौँ भने त्यो मुभमेन्टबाट आएका क्लेम्सहरू कति सेटल भयो, सेटल नहुनुको रिजन के हो, संस्थागत रूपमा संस्थाहरूले आफ्नो क्लेम्सहरू सेटल गरिरहेको छ भने रिइन्सुरेन्सले आफ्नो लायबिलिटी तिरिरहेछन् कि छैनन्, किन तिरेनन् भन्ने कुराले अटोमेटिकली त्यसको एन्सर दिइरहेको छ, जुन चाहिँ हामीले डे वानदेखि यो क्वेसन चाहिँ राज्यका सम्पूर्ण निकायलाई गरिरहेका छौँ। यो चाहिँ नीतिगत रूपमा सेक्टरलाई मात्रै होइन कि भोलि गएर यो सेक्टरसँगै रिलेटेड यत्रा एक्सपेक्टेसन्सहरू स्टेक होल्डरको इन्भेस्टमेन्टलाई, रिस्क प्रोटेक्सनलाई पनि हामीले रिस्कमा राखिरहेका छौँ। त्यही भएर यो नीतिगत रूपमा सुधार्नुपर्ने कुरा चाहिँ राज्यले आफ्ना सुरुका निर्णयहरूमा लिनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ।